डाँडापारीका नौला मास्टर। हाम्रो गाउँमा डाँडापारीका मास्टर आए। उनको नाम थियो लीला सर र पुरा नाम चाहिँ लीला शिवाकोटी। डाँडापारीका मास्टर ल्याउने कुरा हाम्रो गाउँमा छेपाराको कथा जस्तै भएको थियो। आज लाउने भन्यो, भोलि ल्याउने भन्यो, पर्सि ल्याउने भन्यो। आज आउँछ जान्छ, भोलि आउँछ जान्छ, पर्सि आउँछ जान्छ, तर मास्टर ल्याउने दिन कहिल्यै आउँदैन। हाम्रा बाह्र गाउँका अरू जान्ने सुन्नेहरू घरिघरि कचहरी बस्थे। कहिले हाम्रो आँगनमा, कहिले कसका आँगनमा, कहिले स्कुलको चौरमा, कहिले बरपिपल चौतारीमा। डाँडापारीका मास्टर ल्याउने भनेपछि मेरो मनमा खुल्दुली जागेर आउँथ्यो। मास्टर कस्तो आउला, त्यस डाँडापारीकाले कसरी के पढाउला, हातमा छडी लिएर त्यस्तै स्याम स्याम सुम्ठ्याउला कि? जे भए पनि डाँडापारीको मास्टर आइदिए हुन्थ्यो भन्ने मेरो धोको थियो। त्यसैले जान्ने सुन्नेहरूका कुरा सुन्न म कान तिखार्थेँ, एक छेउमा बस्थेँ। खालि कुरो हुन्थ्यो, काम कहिले हुँदैन थियो। कुरो गएर घुम्दै फिर्दै उही पैसामा अड्किन्थ्यो। डाँडापारीका मास्टरलाई महिनावारी तलब कसरी भर्ने? त्यस्तै कति माग्ला, दिउँला भनेर ल्यायो, दिन सकेन भने त नाकै जाला। कचहरीमा हो यस्तै कुरा हुन्थे। अनि कत्रो फुर्ती साथ जुटेको कचहरी फासफुस टुङ्गिन्थ्यो र मेरो मन खिस्रिक्क पर्थ्यो। हाम्रो ओल्लो गाउँ र पल्लो गाउँको बिचमा खाङ्रे खोला थियो। खोलावारीका मुखिया र सुब्बाहरू खोलापारीका मुखिया र सुब्बाहरूसँग तँ ठुलो कि म ठुलो भनेर सेखासेक गर्थे। हाम्रा बाहरूलाई पारीकाहरूलाई देखाइदिनका लागि पनि डाँडापारीको मास्टर ल्याउनु परेको थियो। पारीका धेरैजसो मनुवाहरू वारीका धेरैजसोभन्दा धनी थिए। तिनका बडा बडा घर थिए, बडा बडा घोडा थिए, बडा बडा भोटे कुकुर थिए र बडा बडा खेत थिए। सुनका पहेँलपुर गहनाका त कुरै नगरौँ। त्यसैले ती पारीकाहरू यता वारीकाहरूलाई हेप्थे। आ नाथेहरूले के ल्याउँथे डाँडापारीको मास्टर? मास्टर कुराले आउने होइन क्यारे? चाहिने गाँठी कुरो पैसा हो। इस खुबै ल्यायो डाँडापारीको मास्टर। तिनले वारीकाहरूलाई यसरी घिच्याउँथे। यता बाहरू तिनका कुरा गर्दै र तिनका कुरा काट्दै मुरमुरिन्थे। पारीका मै हुँ भन्नेहरूलाई देखाइदिनकै लागि भए पनि मास्टर त नल्याइ भएन। बाहरू इखले जोसिँदै गफ गर्थे, तर देखाइदिने शुभ दिन कहिल्यै नआउँदा मलाई लाग्थ्यो यी वारीका गफासहरूले एउटा माखो पनि मार्दैनन्, कुरै कुराका पोकाहरू। तर एक दिन बुढाहरूले मास्टर ल्याउने साँच्चीकै अठोट गरे। मास्टरलाई महिनावारी तलब कसरी भर्ने नि? गाउँका अलि हुने खानेहरूले महिनावारी चन्दा दिने बाचा गरे। नखत हुनेले नखत दिने, नखत नहुनेले जिन्सी दिने, जसरी हुन्छ डाँडापारीका मास्टर ल्याएरै छाड्ने। अनि हेरुन् खोला पारीका तामसीहरूले रमिता। यसरी बुढाहरूले मच्छी मच्छिकन कुरा गरे। तर मलाई भने पत्तकै पत्यार लागेन। राति जाडाले लुगलुग काम्दै छेपारो भन्छ, गाँठे भोलि त कसो घर नबनाउला र? भोलि आउँछ, घाम झुल्किन्छ अनि घामको न्यानो पहाड ताप्दा ताप्दै छेपारो भुसुकै निदाउँछ। घाम अस्ताउँछ, जाडो हुन थाल्छ अनि छेपारो झल्यास्स हुन्छ। धत्तेरिका, आजको दिन पनि त्यत्तिकै गएछ। ठिक छ, भोलि उज्यालो मात्र होस् न, म घर नबनाई के छोडुला र, भोलि आउँछ। अनि उही न्यानो घाम, अनि उही भुसुक्कै। यसरी छेपारोको घर कहिले बन्दैन। हाम्रो घर बन्ला त? बुढाहरूले ल्याउलान् डाँडापारीका मास्टर? कुन्नी गाह्रै छ। तर भोलिपल्ट हाम्रा बा मास्टर खोज्न साँच्ची नै बाटो लागे। ल है, बुढाहरूले यसपाला भने के गर्ने भए? कुरै कुराले थिचिएर चेप्टिएको मेरो मनले भन्यो। त्यस दिन भने मलाई कसो कसो डर लागेर आयो। कस्ता मास्टर ल्याउलान्? जखमले, जुङ्गामुठे, हातमा छडी बोकेका र डर लाग्दा? ठिक छ, आउन्, म पनि हेरौँला। त्यस्तै साता दिनपछि बा फर्के। बा अघि अघि छन्, मास्टर पछि पछि, अनि मास्टरका पछि पछि छ उनका सरसामान बोक्ने भरिया। त्यो मास्टर मैले गाउँमा देखेका मानिसहरू जस्तो छैन। हो, ऊ कोही जस्तो पनि छैन। मेरा बाप भई, ऊ त कति गोरो, कति सुकिलो, कति छरितो, अनि कोदाली झैँ थोरै अगाडि ताक्ने माथिल्लो लहरका उसका दाँत कति सेता, कल्चुडाको फिँज जस्ता एकदम फटिक। मास्टरको त्यो नौलो रूप देख्दा एक मन त मलाई उसँग धक लागेर आयो, अनि अर्को मन मलाई उसको छेउमा जाउँ, उसको बोली सुनौँ, मिलेछ भने उसलाई यसोको छोई हेरौँ लागेर आयो। तर म हल नचल त्यत्तिकै उभिरहेँ। के बेर र डाँडापारीका मास्टरले बजाउने पो हुन् कि? मैले डाँडापारीकालाई त्यसरी नै हेरेँ जसरी भोको बाँदरले केरा हेर्छ, एक तकले टुवा परेर। त्यस रात मास्टर हाम्रो घरमा बसेनन्। कसकहाँ बसे मलाई थाहा भएन। मास्टरबारे सुन्न छरछिमेकहरू हाम्रो पिँढीमा भेला भए। बाले दङ्ग पर्दै भने, मास्टर पाइ नसक्नु छन्, सुनको टुक्रो जस्ता। पढ्न पनि थोरै तिनो होइन, 9-9 क्लास पढेका छन्। तलब पनि ठिकठिकै हो, महिनावारी त्यही 90 रुपियाँ। होइन, 90 बढ्ता भएन र? कसैले सोध्यो। 90मा धन्न माने भनौँ न, बाले भने। अनि बुढाले फुर्ती लगाए, कत्रो बिन्ती माउ गरेर मनाएको, कम्तीमा पनि 100 रुपियाँ भनेर कत्रो जिद्दी गरेका थिए। त्यसपछि बा बुढा मतिर फर्के। कुरो बुझ केटा, हाक भरिएको स्वरमा बाले भने, अब तैँले दरा चालले पढ्नुपर्छ। लर्याङ तर्याङ गरिस् भने मास्टरले तेरो करङ। मलाई मास्टरसँग डर लागेर आयो। डाँडा पारीकाले खत्तमै गर्ने हुन् कि क्या हो? अनि विचार गरेँ, तिनले कुट्न खोज्यो भने म स्कुलै छाडेर ताप कस्छु, लज्जा। सुतेँ, निन्द्रा लागेन। भोलिदेखि डाँडापारीका मास्टर स्कुल आउँछन्। तिनलाई कसरी नमस्ते गर्नुपर्ने हो, तीसँग कसरी बोल्नुपर्ने हो, तिनको पढाइ नबुझेर मरिने पो हो कि?
यो कोल्टो र त्यो कोल्टो फर्किँदै मन सम्हाले। मास्टर हाम्रा भिनाजु पर्छन् भनेर बाबुढाले भनेका छन्। भिनाजु पर्नेले सालालाई त्यसै कुट्न पाउँछन्? नभन्दै मास्टर भोलिपल्ट स्कुल आए। उनको रूप, उनको लवाई, उनको हँसाई, उनको फुर्ती गाँठे। म त उनलाई हेरेको हेरै पो भएँ। स्कुल भन्नु नै के छ र, बडा बडा खाँबा गाडेर उभ्याएको टहरो छ, वरिपरि न गाह्रो छ न अरू केही बारबेर छ, भुइँमा धुलाको रास छ। उही त त्यो टहरो पानी पर्दा ओत लाग्ने ठाउँ मात्र हो। जाडो हुँदा पारिलो घाम बसिन्थ्यो, गर्मी हुँदा बरपिपल चौतारीको शीतल छारीमुनि। त्यतिन्जेलसम्म हाम्रा जन्तरे बाउ मास्टर थिए। बुढा मजाका मान्छे थिए। बर्मामा अङ्ग्रेजको धावा लडेर देश खाई शेष भएका बुढा। धावामा कति हो कति जापानीहरूलाई मारेर ज्यान जोगाएर घर फर्किएका भाग्यमानी बुढा। स्कुलको पढाइ भन्नु खासै केही थिएन। बुढाले खालि परेड खेलाउँथे। बर्माको धावामा लडेका अर्का रौसे बुढा थिए, तल सिन्देका अन्तरे बाउ। अन्तरे बाउ घरिघरि स्कुल आइरहन्थे। ती दुईजना लडाकुको भेट भयो कि गाँजा पर्व सुरु भइहाल्थ्यो। गाँजा खाएपछि बुढाहरू बिरानो भाषामा बात मार्न थाल्थे। जन्तरे बाउ गाँजामा बरालिने। हामी विद्यार्थीको पालो कक्षा छाडेर मस्तसँग खेल्न थाल्थ्यौँ। कस्तो कायदा, उता बुढाहरू गाँजामा मस्त, यता हामी केटाकेटी खेल्नमा मस्त। हामी झुम्राका गोल खेल्थ्यौँ। झुम्राका गोल नभए ज्यामिर गेडीका गोल खेल्थ्यौँ। गोलै नभए मौसम हेरी कतै केही चोर्न जान्थ्यौँ। आरू चोर्न, आरू बखरा चोर्न, अम्बा चोर्न, काँक्रा चोर्न, नासपाती चोर्न, सक्खरखन्द चोर्न, जुन बेला जे पायो त्यही चोर्न। स्कुल मलाई मन पर्थ्यो। मास्टर जन्तरे बाउका त झन् कुरै भएन। तर अब ती दिन गए। अब डाँडापारीका मास्टर आए। अब तिनले के के गर्ने हुन् केही ठेगान छैन। दिउँसो पख बरपिपल चौतारीको शीतल छारीमुनि गाउँका टाठा बाठाहरू भेला भए। भेलाको रानो उनै डाँडापारीका नयाँ मास्टर थिए। भेलामा स्कुलको गाह्रो लगाउने कुरो भयो। अनि बुढाहरूले स्कुल चलाउने एउटा समिति पनि बनाए। समितिका नाइके हाम्रा बा भए। ए बाबु यता हो। भेला छुटेपछि डाँडापारीका मास्टरले मतिर फर्केर भने। मलाई उता जाउँ कि भागौँ भयो। वाल्ल परेर म त्यत्तिकै उभिरहेँ। सरलाई नमस्ते गर, बाले खटन गरे। बिहान भेट हुँदा बाले मलाई यसरी नै अराएका थिए। अनि मैले हत्तपत्त नमस्ते गरेको थिएँ। मानिसहरूको हुल थियो। मास्टरले मेरो नमस्ते देख्दै देखेनन्। अहिले फेरि बाबुढा भन्दैछन् सरलाई नमस्ते गर। ए रातै मेरो कामै खालि नमस्ते गर्नु हो, मैले अटेर गरेँ। नमस्ते गर भने अझ बाले मलाई थर्काए। मैले हात जोडेँ। अचम्म भयो। मास्टरले पनि उसै गरी मलाई नमस्ते गरे। त्यस दिनसम्म मेरो नमस्ते खानेहरू मात्र गाउँका आएका थिए। आज यो को आयो पत्याउनै नसकी आँखा फारेर हेरेँ। डाँडापारीका मास्टर मलाई साँच्ची नै नमस्ते गरिरहेका छन्। यता मेरा हात जोडिएका छन्, उता उनका हात जोडिएका छन्। मलाई त दिउँसै सपना देखे जस्तो लाग्यो। मास्टर म भए ठाउँ आए। बाबुको नाम के हो? खिलराज संग्रौला। के को खिल? मौरीको कि बारुलाको बाबु? मान्छे चम्मु रहेछन्। तिनले मलाई त्यो के सोधेका हुन्? म वाल्ल परेको देखेर उनले मेरो गाला मुसारे। बाबुलाई स्कुल मनपर्छ? मनपर्छ। भन त, किन मनपर्छ? मैले किन भन्ने? हिजोसम्म त मस्तसँग खेल्न पाइएको थियो र नै मलाई स्कुल मन परेको थियो। अब के हुने हो? खै त उत्तर दिएको। मास्टरले मलाई छाडेनन्। मैले के उत्तर दिने? खेल्न पाइने स्कुल मनपर्छ भनेर उत्तर दिने? त्यस्तो उत्तर दिँदा उनले के भन्लान्? स्याबास भन्लान् कि सुम्ठ्याउलान्? उत्तर न सुत्तर। म अकमक्क परेँ। अबदेखि राम्रो पढ्नुपर्छ, बुझ्यौ? हुन्छ, पढ्छु। स्याबास। उनले मेरो कपाल मुसारे। मलाई त्यो सब सपना सपना जस्तो लाग्यो। डाँडापारीबाट आएको मास्टर त अचम्मकै रहेछ बा।